Hello everyone, good morning, welcome to my another blog. So guys, म चाहिँ अहिले लमजुङको चिती लमजुङ जिल्लामा गाइज, लमजुङ जिल्ला बजार रहेछ यो। स्कुल रहेछ टक्कै चमेना गिरिया रहेछ स्कुल। तारको भवन।
हेरे मैले नि खिच्दैछु।
युट्युब चलाउनु हुँदो रहेछ क्या बाबुले।
ओहो,
अँ उहाँ नि त रात परिसक्यो होला, कति बजिसक्यो?
पर्सि जाऊँ न सबैजना भएर।
जाऊँ न त सबैजना यसो घुमेर आएको बेला त हो, अहिले आउनु पाइँदैन।
अब स्टार्ट हुन्छ। सोध्नु सोध्नु पण्डितजी, अझै के सामान दाउरा चाहियो होइन? होम हाल्ने दाउरा हो त। अनि त्यसमा बाल हेर्दा हेर्दा ऊ त्यहाँ आउनुहुन्छ पण्डित बा।
पण्डितले आएर चाहिँ मन्दिर
अनि कविता आमा दिदी।
रहेछ नि।
म अहिले मन्दिरमै बस्ने जग्गामै।
बल्ल पूजा त्यसको फाइनल जति सबै माथि गएर अब झर्ने अवस्थामा आइसक्यो। खोइ खाएन यार, ठ्याक्कै त्यही 2-3 लिटर।
जम्मा।
मैले अहिले हामीले दुई हात चाउमिन हो।
सक्छ भने यसो दिनु।
आउँदै हामी खाजा
ए चाउमिन आयो।
हामीले चाउमिन खान लागेछौँ चितीमा, लमजुङ जिल्लाको चितीमा। अहिले दिउँसोको टाइम छ, पूजा चलिरहेछ उतातिर धुमधाम। हामी चाहिँ यसो लोकल एरिया गाउँतिर घुमेर दिउँसोको यसो चाउमिन सुरु गरेर
ल सुरु गरिदिउँ है त।
साङसुङ छ,
चाउमिन त मस्ती पिरो बनाइदिनु भयो त आजदेखि।
एकदम जोसिलो भयो।
नयाँ खालको चाउमिन भएछ।
पिरो पिरो भनेको कि बरेन्द्र है। रबिनको बिहामै
पोले खाएको थियौँ है हामीले त जहीँ तपाईँ।
रबिनको बिहामा र दुई तिनचोटि खाइयो के। एकचोटि फेरि यता माथि लक्ष्मी दिदीको घर अगाडि, त्यहाँ त कति 9 किलो पोले हो यार।